सुन्ने लघुकथा।
नमस्ते, कार्यक्रम सुन्ने लघुकथाको ७४औं अंकमा तपाईलाई स्वागत छ। कार्यक्रम सुन्ने लघुकथा हामीले तपाईलाई युट्युबमा प्रसारण गरेर सुनाउँदै आएका छौं। हरेक सोमवार र बिहिवार राति ९ बजेपछि तपाईले अच्युत घिमिरे बुलबुल युट्युब च्यानलमा यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। गएको केही समय, लामो केही हप्ताहरू हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा प्रसारण गर्न सकेका थिएनौँ। ७३औं अङ्कमा पुगिसकेपछि हामी कोरोनाका कारण पर्न गएको असरले गर्दा यो कार्यक्रम निरन्तर प्रसारण गर्न सकिरहेका थिएनौँ। तर आजबाट मैले फेरि ७४औं अङ्क लिएर आइपुगेको छु। त्यो बीचमा मलाई धेरै लघुकथाहरू प्राप्त भएका छन्। bulbulsahitya@gmail.com तपाईले पठाउनुभएका तिनै लघुकथाहरूलाई लिएर आइपुगेको छु। हामीले पूर्व उद्घोष गरे अनुसार यो कार्यक्रम 100 श्रृङ्खलासम्म निरन्तर रहनेछ। आजको ७४औं श्रृङ्खलाको पहिलो लघुकथा मैले माधव न्यौपानेको लिएको छु। माधव न्यौपाने सुर्खेत उहाँको घर हो र हाल दक्षिण कोरियामा रहँदै आउनुभएको छ। माधव न्यौपानेको दिव्य ज्ञान शीर्षकको लघुकथा अब सुनाउँछु। तिमी हाम्रो देश आउनुको मुख्य कारण के हो? मेरो देशमा काम नै छैन, त्यसैले काम गर्न यहाँ आएको। किन नेपालमा काम गर्ने सरकारले प्रतिबन्ध गरेको छ र? नेपालको आर्थिक, भौगोलिक, सांस्कृतिक र राजनीतिक विषयका बारेमा गुगलमा रहेको जानकारी पढ्दै गर्दा दिवाकरको कोरियन साथीले केही जिज्ञासु भावमा दिवाकरलाई प्रश्न गर्यो। साथीको यस्तो प्रश्न सुनेपछि ऊ नाजवाफ भयो। केही वर्ष यता दिवाकर विदेशी मुद्रामा लोभिएर रोजगारीको सिलसिलामा दक्षिण कोरियामा छ। यहाँको भौतिक र आर्थिक विकासलाई नेपालको विकाससँग दाँजेर ऊ दिनौजसो नेपालको उच्च ओहदामा रहेका राजनीतिज्ञलाई धिक्कारिरहन्छ। केही बेरको दिवाकरको मौनता तोड्दै कोरियन साथीले भन्यो, ओइ दिवाकर, तिम्रो देश साँच्चै सुन्दर छ। माउन्ट एभरेस्टको देश, बुद्ध जन्मिएको देश, विविधतामा एकताको देश, प्राकृतिक सम्पदाको धनी देश। त्यही त हो, तर मेरो देशको राजनीति ठिक छैन, त्यसैले हामी विकासमा पछि परेका छौँ, दिवाकरले नमिठो स्वरमा भन्यो। राजनीति नै विकासको मेरुदण्ड हो, कोरियन साथीले भन्दै गयो। वास्तवमा तिमीहरूले व्यक्तिगत र सामूहिक रूपमा विकास नगरेको होइन रहेछ, तर सधैँ राजनीतिज्ञहरूलाई नै दोष दिई सकारात्मकभन्दा बढी नकारात्मक मनोवैज्ञानिकताको भूलभुलैयाभित्र हराएछौ। ल सुन, म तिमीलाई एउटा गाँठी कुरा भन्छु। राजनीति प्रदूषित हुनुको कारण नेता, मन्त्री, कार्यकर्ता मात्रै नभई विभिन्न बाहिरी निकाय र असामाजिक तत्त्व पनि हाबी हुन्छ। त्यसैले जनताले राजनीतिकहरूमाथि मात्रै समस्या देख्नु समस्याको समाधान होइन। तसर्थ सबै व्यक्तिले आफ्नो ठाउँबाट सके जति आफ्नो कर्तव्यबोध गर्यो भने देशलाई छिट्टै विकासतिर अग्रसर गर्न सकिन्छ। कोरियन साथीको खतलाग्दो कुराले तत्क्षण दिवाकर सोचमग्न भयो। दिव्यज्ञान शीर्षकको यो लघुकथा माधव न्यौपानेको लघुकथा थियो। सुर्खेत घर हुनुभएका माधव न्यौपाने अहिले दक्षिण कोरियामा रहँदै आउनुभएको छ। उहाँको दिव्यज्ञान शीर्षकको लघुकथा मैले सुन्ने लघुकथाको पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको दोस्रो चरणमा तपाईलाई फेरि स्वागत छ। हामी सुन्ने लघुकथामा हरेक अङ्कमा दुईवटा लघुकथाहरू सुनाउने गर्छौं। अब मैले सुन्ने लघुकथामा लिएको अर्को लघुकथा छ कागेश्वरी मनहरा ब्रम्हखेल घर हुनुभएकी दीक्षा पुडासैनीको लघुकथा छ। उहाँले यो लघुकथाको शीर्षक राख्नु भएको छैन। लघुकथा यसरी सुरु हुन्छ। म जीवनमा पैसाभन्दा पनि मान्छे कमाउन चाहन्छु, जसले मलाई म दुःखको सागरमा हुँदा पनि साथ नछोडोस्। पैसाले सबै कुरा किन्न सकिन्छ भन्ने भ्रम मात्र हो र यही भ्रमलाई वास्तविकता मान्दा मान्छे स्वार्थी भएर एकअर्काको दुश्मन बन्न पुगेका छन्। कुराको क्रममा मैले भने। मसँग यात्रा गरिरहनुभएका करिब 55 वर्षका व्यक्तिले हाँस्दै भन्नुभयो, मैले जीवनमा धेरै कुराको अनुभव गरेर यो कपाल सेतो बनाएको हो। मान्छेले आफ्नोपन देखाउने पैसा हुँदासम्म मात्रै हो। पैसाले मान्छेको आवश्यकता पूरा गर्ने हुँदा पैसाले मान्छेलाई धोका दिँदैन भन्न सकिन्छ, तर मान्छेलाई जति नै गुण लगाए पनि उसको नियत कुन बेला बिग्रिन्छ थाहै हुँदैन। त्यसैले त मान्छेलाई गुण गर्नुभन्दा जनावरलाई गुण गर्नु बेस हुन्छ। उनीहरूलाई याद राखेर समय आउँदा गुण तिर्छन्। सबैले यस्तै सोच्ने हो भने मानवहरूबीच मानवता रहला त? मैले प्रश्न गरेँ। अहिलेको युगमा मानवता खोज्नु भनेको मरुभूमिमा पानी खोजे जस्तै हो। भेटिने सम्भावना अति कम। गलत व्यक्तिमा विश्वास गरेर धोका पाउँछौ र असल व्यक्तिमा शङ्का गरेर आफैलाई धोका दिन्छौ। हुन पनि हो, असल र खराब व्यक्ति भनेर निधारमा लेखिएको हुँदैन। व्यक्तिको सही पहिचान गर्ने कला पनि सबैमा हुँदैन। अनुभवी व्यक्ति र समयले भन्दा राम्रो शिक्षा अरूले दिन सक्दैन। मनमा नै मैले सोचेँ। दीक्षा पुडासैनीको लघुकथा मैले वाचन गरेर सुनाएको थिएँ। यो लघुकथा कागेश्वरी मनहरा नगरपालिका ब्रम्हखेलबाट उहाँले हामीलाई पठाउनु भएको थियो। कार्यक्रम सुन्ने लघुकथामा यो लघुकथासँगै अब हामी अन्तिमतिर आइपुगेका छौँ। आज मैले दुईवटा लघुकथाहरू सुनाएँ। सुरुको चरणमा सुर्खेत घर हुनुभई अहिले दक्षिण कोरिया बस्दै आउनुभएका माधव न्यौपानेको दिव्यज्ञान शीर्षकको लघुकथा सुनाएँ भने दोस्रो चरणमा दीक्षा पुडासैनीको लघुकथा सुनाएँ, जसले कागेश्वरी मनहरा ब्रम्हखेलबाट हामीलाई पठाउनु भएको थियो र लघुकथाको शीर्षक यसमा थिएन। तपाईँ पनि हाम्रो कार्यक्रममा लघुकथा पठाउन चाहनुहुन्छ भने bulbulsahitya@gmail.com युनिकोडमा लेखेर आफ्नो लघुकथा पठाउनु भयो भने हामीले प्रसारण गर्नेछौँ। हवस् त, आजको सुन्ने लघुकथाबाट प्राविधिक साथीसँगै म प्रस्तुता अच्युत घिमिरे बुलबुल पनि बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।